विवाह क्यान्सल हुन्छ नि, बिहे क्यान्सल।
यस्तो रमाइलो तरिकाले बाहिरतिर होइन आउटडोरको हिँडिरहेको छ। 5900, होटल चाहिँ 29,000 भनेको चाहिँ 2900, यो 5900, यो 6900 भन्ने हो है। यिनीहरू विकास गर्दै जाने। अब ल हेर्नुहोस् त्यहाँनिरको त्यो टनेल देख्नु भइहाल्यो है।
होइन, सधैँ जाने
सधैँ हान्छ म क्या, मेरो लागि त फरेभर। ए यतापट्टि यहाँ पुरा किनिसक्यो, यतापट्टि किन्ने तर्खरमा छ
त्यो है फाइनल्ली आयो पछि।
त्यो मान्छे जस्तो छ यतातिर देख्न सक्नुहुन्छ। ऊ हाम्रो साथीहरू त्यतातिर हुनुहुन्छ। हेलो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज हामी कोरियाको यो रमाइलो मौसम, यस्तो दामीको मौसम छ अहिले, न जाडो न गर्मी। यो जाडो ठ्याक्क सकिए पछाडि अनि त्यस पछाडि अब सुरु हुन लाग्यो गर्मी बिस्तारै बिस्तारै। तर यो अवस्था चाहिँ एकदमै रमाइलो मौसम छ अहिले है। यस्तो पुरै खुलेको छ दिन आज। आज चाहिँ हामी साथीहरू अर्को तिनजना साथीहरू पनि मिलेर अनि त्यस पछाडि हिँड्दैछौँ, यतातिर हिँड्दैछौँ। हामी यसो सपिङ गर्न जाँदैछौँ। सपिङ गर्न जाँदाको भिडियो भ्लग लिएर आउँदैछु। हाम्रो भाइहरू यता नजिकै छन्, देख्न सक्नुहुन्छ। औ सन्देश, के छ, ठिक छ नि?
हजुर दाइ, ठिक छ दाइ एकदम।
ल है, ल साथीहरू, आज मैले चाहिँ आइफोनबाट चाहिँ पुरा दिइरहेको छु होइन भ्लग सबैजनाले।
दाइको भिडियोलाई सबैजनाले हेरिदिनु होला, फुल फुल भिडियो, अनि सब्सक्राइब पनि गरिदिनु होला।
औ thank you मेरो भाइ, मेरो भाइको सपोर्टले गर्दाखेरिमा दाइ एकदम अगाडि बढिरहेको अवस्था हो अहिले। हेलो गाइजहरू, एकचोटि हाई गरिदिउँ न, के छ, ठिक छ नि होइन?
चुइके चुइके जम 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 हान्यो।
यस्तै यस्तो साथीहरू
तर तपाईँको फुट्यो भने चाहिँ अनि डेन्जर हुन्छ नि त।
डेन्जर हुन्छ। गाइजहरू यसरी हिँड्दैछन् अहिले पानीकोटतिर, देख्न सक्नुहुन्छ। यस्तो दामीको मौसम छ अहिले। अपार्टमेन्टहरू यतातिर छ, सधैँको भ्युजमा देख्न सक्नुहुन्थ्यो तपाईँहरूले मेरो भिडियोमा। ल साथीहरू यस्तो छ, यो चाहिँ पुल माथिपट्टिको। यस्तै यस्तो साथीहरू माथि के बस्थ्यो होला र।
माथि त मान्छे बस्दैन।
ल साथीहरू, आज यस्तो तरिकाले निस्केको छु। म पनि खासै त्यस्तो टिपटप भएर निस्केको छैन है, कस्तो देखिएको छ। गाइजहरू पुरा गफमा व्यस्त छन्
अस्ति पनि त्यो दाइले मसँग 3 लाख रुपियाँ सापत्ति मागिराख्नु भएको थियो। अनि पहिला त्यस्तो काट्छ बिगारिसक्यो।
यतातिर।
एकचोटि
कम्पनी छोड्ने भनेपछि केही न केही दुःख त भइहाल्छ नि, तर दुःख नगरिकन सुख हुँदैन नि त फेरि साथीहरू।
त्यो भलकमा चाहिँ नआउँछ यस्तो फेरि।
आउनु पर्यो नि, यस्तो यस्तो कुराले त झन् कस्तो मिठो हुन्छ है
आउनै पर्ने हुन्छ। यहाँ झन् सबैले कम्पनी छोड्नु आँटेछन्।
उसले हेर्ला र फेरि मेरो कुरा काटिरहेको।
साथीहरू।
सुरेन दाइले पनि कम्पनी छोड्ने।
कम्पनी छोडेर दुःख पाएको मेरो साथी हुनुहुन्छ यार। उहाँको त एउटा भ्लग नै आएको छ त नि पुरै फेरि है। मेरो साथीले कम्पनी छोडेको म रुँदैछु, दुःखी छु भनेर। साथीहरू कोरियामा यसरी चाहिँ खेती किसानी गर्दै हुनुहुन्छ हाम्रो अङ्कलले। यहाँ करेसाबारी जस्तो भनौँ न होइन, नेपालीमा भन्दाखेरिमा करेसाबारी जस्तो। यसरी पुरा यहाँ के लगाउने होला तरकारीहरू। यो चाहिँ धेरै ठाउँ छैन, अलिकति छ साथीहरू, देख्न सक्नुहुन्छ कस्तो लाग्छ। यतापट्टि चाहिँ यहाँ मान्छे नै मान्छे छ है। यो चाहिँ मान्छे चाहिँ वाकिङ गर्ने रोड जस्तो छ यतातिर, देख्न सक्नुहुन्छ। ऊ हाम्रो साथीहरू त्यतातिर हुनुहुन्छ। यो चाहिँ अपार्टमेन्टको यतापट्टि साइडमा हो क्या, यतापट्टि खोला छ नि त, यो खोलासँगै अनि त्यस पछाडि अनि यहाँ चाहिँ अब हिँड्ने ठाउँ बाटो, अनि यतापट्टि अब उहाँहरूको पर्सनल ठाउँ होला। हेर्नु कस्तो ठाउँ, यो चाहिँ अलिकति पुरानो पुरानो टाइपको चाहिँ उयोहरू छ भने उहाँ यहाँ अङ्कलहरू पुरा रेस्ट गर्दै हुनुहुन्छ। यस्तो छ आजको मेरो भ्लगमा, यस्तै यस्तै कुराहरू देख्न सक्नुहुन्छ साथीहरू। हामी यसो यता सपिङ गर्न जाँदैछौँ, साथीलाई के चाहियो अरे। अब बिस्तारै गर्मी सुरु हुन लाग्यो नि त, त्यो गर्मीको कपडाहरू किन्न पर्यो भनेर हामी जाँदैछौँ साथीहरू। मेरो भ्लग हेर्दै गर्नुहोस्, आजको भ्लग यस्तै वरिपरिको भ्लग हुनेछ। यदि मेरो भ्लगमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तै कोरियाको नयाँ नयाँ अपडेटहरू, भिडियोहरू लिएर आउनेछु।
बाटोमै बसेर पैसा कमाएर।
साथीहरू, कोरियाको यतातिरको दृश्यहरू पनि म देखाउने कोसिस गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, अब यो सबै यो नाङ्गो भएको ठाउँमा चाहिँ अब पछि अब सुरुवात हुन लागेको छ अब है। यसको पुरै अब सुरु हुन लाग्यो, पलाउन थाल्छ है। त्यसमा चाहिँ सुरु हुन थालेछ है। अब त्यसमा चाहिँ भर्खरै भर्खर स्टार्ट हुन थालेको छ उयो है। अब यो सबै वसन्त ऋतुमा यो सबै पलाएपछि यस्तो दामी देखिन्छ यहाँको भ्यू है, दामी हुन्छ यो भ्यू चाहिँ। हेर्नुहोस् साथीहरू, त्यति बेला पनि आएर म दामी भ्लग बनाउने कोसिस गर्नेछु। हाम्रो भाइहरू यस्तो रमाइलो रमाइलो गर्दैछन्।
We came here
ल हेर्नु साथीहरू, यस्तो बुढा बुढा मान्छेहरू है, यस्तो इङ्ग्लिसमा गफ गरिरहेको छ है।
money. Yes.
ल हेर्नु,
Here we get very, very, very much money.
Wow,
Yes. Now we became millionaire.
Millionaire no billionaire, billionaire. 돈 많이 벌었어요 친구가. 그래서 그런 거 그렇게 얘기하는 거래요.
Give me some money. Give me pocket money. Huh? I have no money.
정말이신가요?
어?
정말이신가요?
거짓말이에요. 어디 가는 거야? 놀러 가는 거야?
네, 홈플러스 가는 거예요, 우리.
어?
홈플러스.
홈플러스?
네, 홈플러스.
뭐 사러?
네.
거기가 제일 싸고 좋아.
아, 네. 친구가 옷이 사고 싶대요.
물건 좋고.
옷.
온지 얼마 안 됐어?
좀 됐어요.
그래?
2년 정도 됐어요. 어디 가시는 거예요, 어르신은?
I want to meet my lovely, lovely
ऊ इङ्ग्लिसबाट बोल्छ।
와우, 와우.
darling.
Wife, wifey,
Huh?
와이프?
waifu.
हाम्रो कम्पनीको manager
Second wife.
Second wife.
Oh
Third wife.
오, 네. 어디 계시는데요?
My third wife
thank you र एउटा त झ्याप भयो भने के भन्छ
네네.
over there.
아, 여기?
yeah.
Virendra? अनि एउटा झ्याप भयो भने I have no money.
아, 네. 네, 응원합니다. Second wife 응원합니다.
응원해?
네.
I
네. Thank you.
Yes.
am 87.
Really?
87.
87.
97?
Wow.
87.
8 OMG.
87. Wow.
87.
But you look like 50.
50?
50, 55.
You seem too mad.
우리 네팔에서는 어르신 분 같은 분은 좀 그렇게 예, 보여요. 그래서 우리 네팔에는 그 50 넘으면은
그래요? I have a teacher, English
Ah, teacher.
아,
teacher in the
English teacher.
English teacher.
high school at the university.
Wow, 대단하시네요.
I teach.
네.
Thank you very much.
네, 만나서 반갑습니다.
How old are you?
저는 몇 살인 것 같으세요?
19, 21? 19 or 21?
19, 21? 21?
19, 21, 19 वर्ष 20.
19 or 21?
아, no, no.
Thank you, thank you.
Thank you. 저도 thank you, thank you.
What, 25?
30 넘었어요.
No.
Ah, okay.
30, 30 cross.
Married?
야.
Married person.
Oh, you have a son.
हामी चाहिँ कोरियन बाजेसँगको रमाइलो गफ सकिए पछाडि हामी अर्को यात्रामा लागिसकेको छौँ।
Father.
के हाल्छ
ल यो माछा मारेको
यसो घरमा त
आजको हामी यतातिर नै घुम्दैछौँ।
त्यो बटुका लगाएर रहेछ नि सानो भएर।
कोरियनहरू पनि अब जाडो लगभग सकिँदै गयो नि त, त्यही भएर यस्तो रमाइलो तरिकाले बाहिरतिर होइन आउटडोर गइ हिँडिरहेको छ सबैजना साथीहरू मान्छेहरू। हेर्नु त कस्तो बच्चाले चाहिँ पुरा त्यहाँ माछा मार्दैछ, अब जाल हाल्दैछ। यहाँ ताल जस्तो छ क्या यतातिर चाहिँ, यस्तो रमाइलो छ। तर त्यहाँ पौडी खेल्न पनि दामी मजा हुन्छ होला हौ गाई चाहिँ है। त्यहाँनिर चाहिँ यहाँ ठ्याक्कै त्यहाँनिर त्यसको चाहिँ भित्रपट्टि टनेल छ होइन, हो यो पहाड छ नि, यो पहाडको भित्रपट्टि चाहिँ टनेल भएर ऊ तलसम्म पुगेको छ कि साथीहरू गाइज। यस्तो छ। हामी पनि आज रमाइलो अनि घमाइलो दिनमा चाहिँ यसरी अब बाहिर निस्केर वाकिङ गर्दैछौँ। आज स्याटरडेको दिनको बिदाको दिन सदुपयोग गर्दैछौँ। त्यतातिर पनि उहाँ यो साइकलको लेनहरू बनाउँदैछ क्या, यतातिरको साइकलको लेनहरू ऊ त्यतातिर हाल्दैछ, ऊ त्यहाँ बनाउँदैछ। यो हाइवे को पुल यतातिरबाट ल हेर्नु नि, यहाँ मान्छे र अनि त्यसपछि साइकलको लागि मात्रै हो बाटो यो भनेछ। ल हेर्नु नि, यहाँ लेखेको छाजनको फोएङचा भनेर लेखेको छ। यो भनेको चाहिँ साइकल र हिँड्ने मान्छेको लागि मात्रै हो भनेको छ। हाम्रो केटाहरू पनि पुरा हेर्दैछन्, माछाहरू तै पनि तलतिर छ कि भनेर। साथीहरू, देश विकास हुँदै गर्दाखेरिमा चाहिँ सबै कुराहरू क्या, यो सुविधाका साधनहरूदेखि लिएर होइन हरेक कुराहरूमा चाहिँ एकदमै विकास गर्दै जाने। अब ल हेर्नुहोस् त्यहाँनिरको त्यो टनेल देख्न भइहाल्यो है, त्यो टनेल बनाउनु धेरै भएको छैन। अनि यो साइकलको लेनलाई चाहिँ अब त्यतापट्टि भित्रपट्टि पारेर होइन, त्यतापट्टि जोइन गरेर ऊ भित्रपट्टि लैजान्छ क्या अब होइन, त्यतापट्टि लैजान्छ। त्यहाँबाट उतापट्टि अर्को ठाउँतिर जान्छ भने यो चाहिँ त्रिवेणी जस्तो भनौँ न होइन, चोक जस्तै। अनि यतातिर फेरि अर्को चाहिँ बाटो छ होइन, यता जुन निर्माणको कामहरू भइरहेको छ। यस्तो छ साथीहरू। यतातिर हाम्रो नेपालमा पनि यस्तै विकासहरू अब कहिले हुने? हाम्रो नेपालमा त अब गाडीकै बाटो त बनेको छैन है, हाम्रो डाँडा काँडाहरूमा त्यस्तै छ, हाइवेहरू त्यस्तै छ होइन, अब पुरै बाटोहरू बिग्रेको बाटोहरू पनि छ। त्यो बाटोहरू नै मर्मतको काम बन्न सकेको छैन अगाडि भनेपछि अब यो त भनेको त अरू थप पूर्वाधार भयो क्या होइन। त्यही भएर अब कहिले हुने हो। तर कोरिया चाहिँ धेरै अगाडि छ, धेरै फास्ट छ क्या यस्तो कुराहरूमा। यहाँ चाहिँ ल हेर्नु नि, यो अस्तिसम्म मात्रै यो ढुङ्गाको उहरू लगाएको थियो है, यहाँ पहिरो गयो भनेर बनाएको थियो, यो बाटो बन्द गरेको थियो। अहिले कस्तो दामी तरिकाले पुरै बनाएर यहाँ तलदेखिको उठाएर गरिसक्यो। यो गर्नको लागि भनेको धेरै समय लाग्दै लागेन, त्यही हप्ता 10 दिन जति यत्रो धेरै काम गर्नलाई हप्ता 10 दिन भ्यायो क्या। यस्तो छ। उफ, अहिले ऊ पारीतिर त्यसरी बनाउँदैछ, पारीतिर चाहिँ काम अगाडि बढ्दैछ है साथीहरू। जुत्ताको कर्नर ल हेर्नुहोस्, यहाँ देख्न जुत्ताहरू 4900 हो है यसको प्राइस चाहिँ। यहाँ देख्दाखेरिमा 49,000 देखिए पनि 4900 हो। यो चाहिँ 29,000 भनेको चाहिँ 2900, यो 5900, यो 6900 भन्ने हो है यिनीहरू। साथीहरू यतातिर सपिङ गर्दै हुनुहुन्छ। लगाइदियो लगाइदियो झ्याप्पै, दामी छ नि।
उठायो उठायो उठायो।
उठायो। कति छ र? 3900 त रहेछ नि जम्मा।
यहाँ पो छौँ है हामी त।
छौँ हो, छौँ, यतातिर छौँ हामी।
छौँ। के गर्ने?
सुहाउँछ क्या, सुहाउँछ तिमीलाई?
एकछिन घुमाउन पर्यो।
घुमाउँ घुमाउँ, यतातिर छौँ हामी।
कुन चाहिँ राम्रो छ कलरमा?
के नुहाएर बसेको क्या?
लाइट कलर हेर न तिमीलाई त लाइट कलर सुहाउँछ। नयाँ दुला हो नि त हाम्रो, नयाँ दुला आउन जाँदैछ भाइ, त्यही भएर होइन।
नुहाउँदै गर्नु
यो 55 बर्षको लाग्यो।
सधैँ त होइन।
सधैँ हान्छ म क्या, मेरो लागि त फरेभर।
दाइले अब नाक ठुलो पारिदिइहाल्नु।
होइन होइन, अघि तिमीले चाहिँ बिचरा त्यो बुढालाई
ए
50 भन्दै भएर इङ्ग्लिस त सही बोल्दो रहेछ नि त तिमीले फेरि।
50 जसले ए बानी छैन, अलिअलि अड्किहाल्छ।
म त फेरि फिट्टिकै नै कि बुझ्नु त बुझिन्छ।
बुझ्नु चाहिँ बुझिन्छ, फर्काउने बेला चाहिँ अलिक गाह्रो गाह्रै पर्छ, त्यो बानी नभएर क्या।
यो चाहिँ अलिक सस्तो मार्केट है उतातिरको भन्दा, अघिको भन्दा चाहिँ। यो सिनसाङफुङ भन्ने पनि राम्रो खालको हो, यो भर्खर लन्च भएको सामानहरू यतातिर न्युहरू।
आइटम त राम्रो छ नि यहाँ, सस्तो भनेको।
हालौँ हालौँ, हेर्ने मात्रै हो कि I सपिङ मात्रै हो हाम्रो। साथीहरू सब सामान हेर्नमा चाहिँ व्यस्त छन् है, म चाहिँ भिडियो बनाउन व्यस्त छु। यतातिर छ ल यरुम ओत्तुरी होइन त, समर कपडा। तिमीलाई त यो दामी सुहाउँछ ल टी सर्ट। भाइहरू यहाँ छन्दा साम्फुङ भने यतातिर इलेक्ट्रिक सामानहरू चाहिँ त्यतातिर छ है सबै, फ्रिजहरू के के चाहिने हो।
अलिक ठुलो ठुलो हुने फिटिङ खालको त नहुने कि।
कुन ठिक छ दाइ?
तिमीले लगाइरहेको नि ठिकै छ, त्यो पनि राम्रै छ।
यो पनि ठिक छ कि, त्यो पनि राम्रो लाग्छ क्या त।
तिम्रो
यो चाहिँ किन राम्रो लाग्यो भने वास वास सिस्टमको छ कि
दामी छ यो चाहिँ।
ह्यान्डसम मान्छेलाई जुन पनि सुहाउँछ क्या एकदमै,
कि यो लगाएकै थिएन।
ह्यान्डसम मान्छेलाई जुन पनि लाउँछ।
एकछिन यो ट्राई गर्नु के सर?
ट्राई गर्दा
ट्राई गर्दा पैसा लाग्दैन
ल ल ल, ए यतापट्टि यहाँ पुरा किनिसक्यो, यतापट्टि किन्ने तर्खरमा छ
लु है, फाइनल्ली आयो आयो कट्टु।
त्यो मान्छेलाई।
फाइदा छ।
सबैले सुहायो क्या,
सुहाएको छ क्या, एकदम दामी सुहाएको छ, एकदम यस्तो दामी छ कि बाबे। हो यो छ नि, यो ठिक छ नि।
रोलिङ स्टोन
यही ल
हो
यतिकै लगाएर हिँड्नु।
यहाँ टिट पार्दैन।
त्यही टिटी गरेर
ल हाम्रो भाइले चाहिँ किन्दैछ है।
सेटिङ गर्नु
प्राइस हेरौँ, प्राइस देखाउ त एकचोटि।
लन्डनको क्विन ब्यान्ड भन्ने इङ्ल्यान्डको।
लन्डन क्विन होइन त। वा ल अब यहाँ पैसा तिर्नु जाँदैछ भाइ। टप 10 भित्र गएर चाहिँ लाइनमा बस्दैछ। ल है किन्यो है, किन्यो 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 किन्यो।
यसको पनि फेक वान अरे हौ, झोलाको फेक वान जोड्छ नि।
फेगोन जोड्यो, फेगोन भनेको 100 रुपियाँ कोरियन,
अनि
ल जाउँ
यो त होइन नि। ल जाऊ ल, अब गइन्छ हामी।
यहाँको 10 रुपियाँ, नेपाली 10 रुपियाँ।
साथीहरूले सपिङ हान्थ्यो है उतातिर। सपिङ भने त्यति हो, पुरा हल्लिरहेको सपिङ त के, तर के हेर्नु यत्रो दिनै खाइदियो
त्यहाँ म त सपिङ गर्छु भनेर आएकै होइन नि।
गर्न भनेर त होइन, तर पनि हो अगाडिपट्टि बस्ने केटोले गर्ने हो नि यहाँ खासमा, उसले पनि त्यति नै हो सपिङ गरेको। ल खैर सपिङ त म होइन खासै चित्त बुझ्ने छैन क्या, त्यो भएर।
टी सर्ट किन हेरेन?
के खाने हो भाइ?
ल है खाने भए खाउँ है।
मिठो हुँदैन,
हँ
मैले खाएको अस्ति हामीले खाएको।
यो
यो त मिठो हुन्न यार।
मिठो हुँदैन, मिठो हुँदैन, कुनै मिठो हुँदैन यार।
होइन त्यो अर्को भन्यो भने
कुन चाहिँ खाने भए खाउँ नि त। ल यो ल खाउँ खाउँ,
आयो
खायो खायो ल।
यहीँ बसेर खाँदा त हो नि।
अँ
होइन खाँदै।
त्यो नेकिदिनु भक्क लाग्ने।
खुकारीहरू त्यस्तोहरू ल्याएको छ।
अँ
म त होइन, ऊ दाइ फोटो खिच्न आँट्यो भने यस्तो लुकेको क्या म चाहिँ।
ए हो र भ्लगमा हो क्या।
खाना हानेपछि त्यहाँदेखि फोटो
ल खाइ भइसक्यो हामीले खाजा।
केही भन्दैन।
यतातिर फिल गुड, फिल गुड बनाउनु पऱ्यो नि मुडलाई।
दाइले फिल गुड खाएको। अब भाउजूले मार्छ दाइलाई।
अचानक भेट पनि भयो नि त है।
अचानक भेट भयो फेरि हाम्रो जनम सरसँग है,
मैले पारीबाटै चिन्थेँ क्या।
होइन, म चाहिँ त्यहाँदेखिको को विदेशीहरूले छ जस्तो लाग्यो, म त फेरि हतार है।
विदेशी रे।
तपाईँले मास्क के के लाउँदैन?
साथीहरू यतातिरको एकदम राम्रो भ्यू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हो त्यहाँनिर उसको पिङ खेल्ने आराम गर्ने ठाउँ पनि छ त्यो है, कस्तो राम्रो छ। त्यो पारीतिरको चाहिँ घरहरू पनि यस्तो पुरै व्यवस्थित तरिकाको छ, सबै एउटै टाइपको। यतातिर अस्ताउँदो सूर्य अहिले देख्न सक्नुहुन्छ बेलुकाको बेलाको।
फोटो
हजुर हजुर